प्रिय मित्रहरू, यो व्यक्तिको कुण्डलीमा बुध ग्रह खराब छ भन्ने कुराहरू कसरी थाहा पाउने त? कुण्डली नहेरिकन पनि हामीले कतिपय पोइन्टहरूको माध्यमबाट बुध ग्रह खराब छ भन्ने कुराहरू जानकारी प्राप्त गर्न सक्छौँ। बुध ग्रहलाई ज्योतिषशास्त्रमा अत्यन्त महत्त्वपूर्ण ग्रह मान्ने गरिन्छ। व्यक्तिको व्यवसायको कारक ग्रह बुध ग्रह हो। व्यक्तिको अङ्क गणित हिसाब किताब गर्न सक्ने व्यक्तिमा कतिको क्षमता छ भन्ने कुराहरू कुण्डलीमा बुध ग्रहबाट हेरिन्छ। व्यक्तिको कम्युनिकेसन स्किलहरू, व्यक्ति चाहिँ नि कतिको सोसलाइज हुन सक्छ भन्ने कुराहरू पनि कुण्डलीमा बुध ग्रहद्वारा नै हेर्ने गरिन्छ। अब हामीले कुण्डलीमा बुध ग्रह खराब छ भन्ने कुराहरू कसरी जान्ने त कुण्डली नहेरिकन? यदि कुनै पनि व्यक्तिलाई परीक्षाको समयमा लेख्ने बेलामा कुनै पनि कुराहरू आउँदैन, बिर्सिन्छ र बाहिर आइसके पछाडि त्यो कुराहरू सम्झना आउँछ भने त्यो व्यक्तिको कुण्डलीमा बुध ग्रह चाहिँ खराब हुने गर्दछ। र यदि कुनै पनि व्यक्तिलाई कुनै पनि झगडा अथवा प्रतिस्पर्धाको समयमा त्यतिखेर उसले चाहिँ केही बोल्न सक्दैन, तर भरे आइसके पछाडि मैले त्यो व्यक्तिलाई यस्तो कुराहरू भन्नुपर्ने थियो भन्ने खालको चाहिँ मनमा यदि भावना आउँछ अथवा शब्दहरू विचारहरू आउँछ भने त्यो व्यक्तिको कुण्डलीमा बुध ग्रह चाहिँ खराब हुने गर्दछ भने यदि कुनै पनि व्यक्तिलाई साथीहरूसँग सोसल सर्कलमा बस्दाखेरि अरूको मजाकमा त व्यक्ति हाँस्छ तर आफू चाहिँ नि मजाक गर्न सक्दैन भने त्यो अवस्थामा पनि व्यक्तिको कुण्डलीमा बुध ग्रह चाहिँ नि कमजोर छ भनेर हामीले जान्नुपर्ने हुन्छ। र यदि कुनै पनि व्यक्तिलाई सोसल सर्कलमा सोसलाइज हुन सक्दैन अथवा प्रेजेन्टेसनहरू दिन सक्दैन, 8-10 जना मान्छेको बिचमा चाहिँ नि व्यक्ति चाहिँ नि कुनै पनि कुराहरू राख्न सेयर गर्न सक्दैन भने त्यस्तो अवस्थामा पनि व्यक्तिको बुध ग्रह चाहिँ कमजोर छ, पीडित छ भनेर हामीले जान्नुपर्ने हुन्छ। हवस् त, नमस्ते।